यो नेपाली नागरिकता हो बाबुरामजी। यहाँ नेपाल सरकारको होलोग्राम छ, यहाँ रेशमलाल चौधरी लेखिएको छ, तर यो रेशमलाल चौधरीको जातले यो देशमा सिडिओ पाउँदैन। रेशमलाल थारूको बस्तीमा भाषा बोल्ने स्थानमा हाम्रो प्रहरी प्रमुख पाउँदैन। रेशमलाल थारूको संस्कृति बचाउनु पर्छ भन्ने स्थानमा रेशमलाल थारूको वंशज भेटिँदैन। यो कस्तो लोकसेवा आयोग हो जहाँ बाहुन मात्रै पास गर्छ, थारू मात्रै फेल गर्छ? किन? यो कस्तो देश हो जहाँ जहिले हामीलाई अस्वीकार गर्छ? यो कस्तो देश हो जहाँ हामी जहिले अस्वीकृत हुन्छौँ? प्रधानमन्त्रीज्यू, यहाँ त महाधिवेशन गर्नेको पनि महाधिवेशन स्वीकृत नगर्ने चलन छ। चिलगाडीबाट ओर्लिँदै थिएँ, ओर्लिँदा नओर्लिँदै मेरो अध्यक्ष पद त गइसकेछ प्रधानमन्त्रीज्यू। टिकापुरमा थारू विद्रोह हुँदै थियो, रेशम चौधरी बर्दियामा थियो, लक्ष्मण थारू कोहलपुरको चोकमा सिडिओ र एसपीलाई साथी राखेर भाषण गर्दै थिए, धनीराम चौधरी रिपोर्टर्स क्लबमा थिए। अनि हामीलाई त मुद्दा लगाएर काप्रा कुप्रोक 8.5 वर्ष जेलमा कोच दिए। तपाईँकै कार्यक्रममा मैले भनेको थिएँ, रविजी विचार गर्नुहोस्, रविजी विचार गर्नुहोस्। गृहमन्त्री पाए रविजीले विचार गर्दा गर्दै उतैतिर गए। हिमाल पहाड तराईमा रजगज गर्नेले यो देश नेपाल र नेपाली हुँ भन्दैनन्, नेपाली नागरिकता बोक्छन्, नेपालको वकालत गर्दैनन्। 57 सालमा आन्दोलन गरियो बाबुरामजी, तपाईँहरू जङ्गलमा हुनुहुन्थ्यो, थारू पनि माओवादी माओवादी बन्न थालेपछि कमैया मुक्ति भयो, कागजमा मुक्ति भयो, अन्त त कहाँ हुनु? थारूले तराईमा बाबुराम पहडिया स्वीकार नहुने, बाबुराम पहडियाले थारूलाई पहाडमा किसान स्वीकार्न नहुने, यो कस्तो अन्याय? बस्तीमा हाम्रो आवाज चल्छ, तपाईँको विद्वता चल्छ, हाम्रो कर्म चल्छ, तर पनि सिंहदरबारभित्र हाम्रो हुङ्कार किन चल्दैन? अब चलाउनु पर्छ। हामी त भन्दै थियौँ डाक्टर सीके राउत मधेसी, रेशम चौधरी थारू, बाबुराम भट्टराई मिसाएपछि बाहुन भइएला, समीक्षा बास्कोटा मिलाइयो भने काठमाडौँको बासी भइएला। प्रधानमन्त्रीज्यू, यहाँ त महाधिवेशन गर्नेको पनि महाधिवेशन स्वीकृत नगर्ने चलन छ। 1,39,000 जनालाई भात खुवायो टिकापुरमा। नागरिक उन्मुक्ति पार्टीले महाधिवेशन गर्यो। एक एक मिनट नाच्दाखेरि पनि रातिको 10 बज्यो। उद्घाटन सत्रमा मेचीदेखि कालीसम्म, प्रवासदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरू जम्मा भएको नागरिक उन्मुक्तिको महाधिवेशन। को भयो रे अध्यक्ष? रेशम चौधरी। कति थिए? 1.5-1.5 लाख थिए हजुर। ए हजुर, यी त 5-5 जोडियो भने पनि यसले सिद्ध्याउँछ, सिद्ध्याइदिए। एक दिन पहिले 15 जना सांसद लिएर गयौँ। आयुक्तज्यू कहिले हुन्छ त हाम्रो अध्यावधिक? 7-8 महिना लाग्छ हजुर, अझै भएको छैन भन्थे। अनि भोलिपल्ट सत्तासँग कुरो मिलेन, चिलगाडीबाट ओर्लिँदै थिएँ, ओर्लिँदा नओर्लिँदै मेरो अध्यक्ष पद त गइसकेछ प्रधानमन्त्रीज्यू। टिकापुरमा थारू विद्रोह हुँदै थियो, रेशम चौधरी बर्दियामा थियो, लक्ष्मण थारू कोहलपुरको चोकमा सिडिओ र एसपीलाई साथी राखेर भाषण गर्दै थिए, धनीराम चौधरी रिपोर्टर्स क्लबमा थिए। अनि हामीलाई त मुद्दा लगाएर काप्रा कुप्रोक 8.5 वर्ष जेलमा कोच दिए। काङ्ग्रेस एमाले माओवादीका कोही कार्यकर्ता जेल गएनन्, जेलबाट छुटे, सबै प्रधानमन्त्रीलाई भेटे, देशैभरि भएका प्रधानमन्त्री सबैले भन्छन् रेशमजी तपाईँहरू निर्दोष हुनुहुन्छ है, तपाईँलाई त यसरी यसरी फसाइयो नि। हो, यो देशमा सुशासनका कुरा गर्ने, जनतासँग गएर स्वार्थका कुरा गर्ने, तर जनतामा सुशासन नदिने, स्वार्थ राखेर सौदाबाजी गर्नेहरूले यो देश कहाँ पुर्याउँछन् थाहा छैन, तर हामी हाँक्छौँ भन्दा सशङ्कित हुन्छन् र हामीलाई झ्यालखानामा पुर्याइदिन्छन्। तपाईँकै कार्यक्रममा मैले भनेको थिएँ, रविजी विचार गर्नुहोस्, रविजी विचार गर्नुहोस्। गृहमन्त्री पाए रविजीले विचार गर्दा गर्दै उतैतिर गए। सम्झाउनसम्म सम्झाएको हुँ। क्याम्पससँगै पढेको साथी, रेडियो नेपालमा सँगै जागिर खाएको साथी, अमेरिकामा सँगै भेट्या बस्या साथी, ए यसलाई नगर न साथी हो न, यो बिचरा साथी, मेरो साथीलाई दुःख नहोस् भनेर बाबुरामजीकै कार्यक्रममा मैले भने, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, नभन्दै हेर्नुहोस् त क्या भयो, बडा अचम्म छ यो देश। अहिले त अस्ति डाक्टर सीके राउतजीले सदनमा बोल्नुभयो, उहाँको त सदन छ बोल्नुभयो। म त काङ्ग्रेस एमाले माओवादीको जमानत जफत बनेर बन्या सांसद, मलाई त 5 वर्षै झ्यालखानामा कुहाइदिए। अब आफ्नो जमानत जफत भएपछि त कहाँ नेता मान्छन् बाबुरामजी हामीलाई? थारूको छोरो प्रधानमन्त्री बन्नुपर्छ भन्ने कहाँ स्वीकार्छन् यिनले? स्वीकार्दैनन् क्या? हामीले मात्र यो देश स्वीकार्छौँ, हामीले मात्र यो देशको नक्सा स्वीकार्छौँ, हामीले मात्रै हिमाल पहाड तराई भन्छौँ। तर हिमाल पहाड तराईमा रजगज गर्नेले यो देश नेपाल र नेपाली हुँ भन्दैनन्। नेपाली नागरिकता बोक्छन्, नेपालको वकालत गर्दैनन्। 57 सालमा आन्दोलन गरियो बाबुरामजी, तपाईँहरू जङ्गलमा हुनुहुन्थ्यो, थारू पनि माओवादी माओवादी बन्न थालेपछि कमैया मुक्ति भयो, कागजमा मुक्ति भयो, अन्त त कहाँ हुनु? जङ्गला बसेको झुपडीले अहिलेसम्म लाल पूर्जा पाएको छैन। हामी भन्छौँ, मैले दर्जनौँ पटक भाषण गरे, तराईमा जोत्ने खेत छैन, डाँडा काँडा बाँझो भो। थारूले तराईमा बाबुराम पहडिया स्वीकार्न हुने, बाबुराम पहडियाले थारूलाई पहाडमा किसान स्वीकार्न नहुने, यो कस्तो अन्याय? बोल्नुहोस् बाबुरामजी, अब हामीले बाबुराम पहरिया होइन, नेपाली बाबुराम भएको देख्न चाहन्छौँ। त्यो पहाडको बाँझो जमिनमा थारूले हलो जोतेको देख्न चाहन्छौँ। तपाईँका कौडा टप्पा झुम्रा छाँगडहरू तराईको आँगनमा सुहाउँछन् भने हाम्रा सखिया र झुम्राहरू पनि तपाईँको दैलो अगाडि सुहाउनै पर्छ। यो नेपाली नागरिकता हो बाबुरामजी। यहाँ नेपाल सरकारको होलोग्राम छ, यहाँ रेशमलाल चौधरी लेखिएको छ, तर यो रेशमलाल चौधरीको जातले यो देशमा सिडिओ पाउँदैन। रेशमलाल थारूको बस्तीमा भाषा बोल्ने स्थानमा हाम्रो प्रहरी प्रमुख पाउँदैन। रेशमलाल थारूको संस्कृति बचाउनु पर्छ भन्ने स्थानमा रेशमलाल थारूको वंशज भेटिँदैन। यो कस्तो लोकसेवा आयोग हो जहाँ बाहुन मात्रै पास गर्छ, थारू मात्रै फेल गर्छ? किन? यो कस्तो देश हो जहाँ जहिले हामीलाई अस्वीकार गर्छ? यो कस्तो देश हो जहाँ हामी जहिले अस्वीकृत हुन्छौँ? अहिले पनि मैले त समय सन्दर्भको कुरा मात्रै गर्छु। बिचरा उपेन्द्र यादवजीले गृहमन्त्री माग्नु भएको थियो, रवि लामिछानेलाई गृहमन्त्री दिँदा त सजिलै भयो, उपेन्द्र यादवलाई किन दिन्थे गृहमन्त्री? यो त सब खतम कर देगा भन्छन्। धेरै भयो क्या, आज भोलि त दुई दलीय दुई दलीय दुई दलीय भन्छन्। दुई दलीय भन्नेलाई इतिहास क्या हो थाहै छैन। ए बाबा, हामी त अलिअलि जान्छौँ त हो। अमेरिकामा दुई दल मात्रै छन् त, भारतमा दुई दल मात्रै छन्। हामी त लोकतन्त्रका सुन्दर गहना हौँ। यी त बोल्नै दिँदैनन्। उहिले उहिले असनतिर बोल्दा शुक्रराज शास्त्री धर्मभक्त माथेमाहरूलाई फाँसीमा चढाइयो, गोली ठोकियो। अनि अहिले हामी बोल्न जान्नेहरूलाई हटाएर दुई दल दुई दल मात्रै भन्दैछन्। साँच्चीकै एकात्मक शासनको सुरुवात गर्ने प्रयत्न हुँदैछ। यो जालो च्यात्नुपर्छ। बस्तीमा हाम्रो आवाज चल्छ, तपाईको विद्वता चल्छ, हाम्रो कर्म चल्छ, तर पनि सिंहदरबारभित्र हाम्रो हुङ्कार किन चल्दैन? अब चलाउनु पर्छ।